सामान किनियो, अब म गएर कलरिङ गर्नुपर्छ घर। टुल स्टेसनबाट चाहिँ हिँड्यौँ हामी चाहिँ। अब फेरि कलर किन्नु बिएनक्यूमा गएर कलेक्ट गर्न लाग्यो। हामी चाहिँ अब चाहिँ घरको सामान यो कलरिङको लागि यहाँ बिएनक्यू आएको छौँ। अब हामीभित्र गएर कलरहरू सामानहरू हेर्ने अनि लिएर चाहिँ आफै घर कलरिङ गर्न लाग्यो, सबै रेनोभेसन गर्न लाग्यो। गाइजहरू जाउँ। ठुलो ठुलोमा छ है यो चाहिँ, यो चाहिँ ठुल्ठुलो छ। पेन्ट कलर चुज गर्दैछौँ। अब कुन कलर लाने भन्दा चाहिँ व्हाइट कलरको लाने। 4 5 वटा 6वटा रुम चाहिँ कलर गर्नु छ। कलर त टन्नै जान्छ। किन्यो सब। यो लाइट कसरी बल्यो हाम्रो? कहाँ स्विच रहेछ? यो चाहिँ हाम्रो यो अगाडि चाहिँ मैले चाहिँ सोचेको फुलहरू रोपिदिनुपर्छ होला ल्याएर राति ठुल्ठुलो मजा मजाको ल्याएर भन्दै थिएँ। यो चाहिँ बेस गाडी चाहिँ मजाको स्पेस छ, टन्नै गाडीहरू अट्छ यहाँ चाहिँ। वरपर यहाँ लगभग 4-5वटा गाडी चाहिँ मजाले अट्छ। यता ग्यारेज पनि छ, यो ग्यारेजभित्रमा एउटा गाडी मजाले अट्छ। अनि यस्तो छ, अगाडि एउटा रुख छ, यता अगाडि रुख चाहिँ काट्नु पर्ला भन्ने सोचमा छु। अनि यस्तो छ, यो चाहिँ हाम्रो चाहिँ घर चाहिँ यता छ। अब यो मेन इन्ट्रान्स, यो चाहिँ मेन इन्ट्रान्स। अनि अब चाहिँ टाढा यहाँ चाहिँ हामीले कामहरू सुरु गरिसकेको छौँ। कलरहरू गर्नुपर्ने छ यो चाहिँ सबै। यहाँ अब पर्दाहरू कर्टनहरू हाल्नु छ। यो चाहिँ यिनीहरूले एउटा पियानो छोडेर गर्छ। यो पियानो चाहिँ अब यिनीहरूले नै गर्नु जस्तो लाग्यो भने मलाई चाहिँ मजाको छ पियानो, मजाको छ, मजाको छ। अब काम बाडा गर्ने हो, यो पनि डबल बेडरुम हो। अब यस्तो छ, यहाँ चाहिँ एकदम रुम गर्न आएको छ, त्यो यसमा ढोकाहरू खोलेको फुल भएको छ, लाइटहरू सबै वर्क्स सिटी। अनि यो लाइटहरू काम गर्छ। अब हामी सट्टामा जान्छ। यहाँ चाहिँ किचन छ, किचन हो, किचन यता छ, ठुलो किचन, हल्का खाजा खाने, हल्का खाजा खाने किचन हो। यता चाहिँ छ, अलिकति कलर गरिदिन्छु म किचन। चाहिँ हाम्रो यहाँ सामान सिमेन्ट, यो चाहिँ हाम्रो सामान राख्ने ठुलो छ स्टोर रुमहरू पनि टन्नै सामानहरू अट्छ।
सबै यस्तो छ हाम्रो यो पुरै कपी गर्ने काम छ। हाम्रो यो चाहिँ किचनको सामान राख्ने अथवा टन्न छ स्टोरहरू चाहिँ, जस्तो स्पेस चाहिँ टन्नै छ हाम्रो यो घरको चाहिँ। त्यही भएर अब यस्तो छ। यो चाहिँ हाम्रो गार्डन, ब्याक गार्डन। गार्डन चाहिँ स्याउको बोटहरू छ टन्नै। स्याउ चाहिँ पछि अब स्याउ फलेको खान पाउँछ हामी।
जान्नु पर्यो है।
काम सुरु धेरै छ काम गरेँ। झ्याम्दिने सबै काट्नु पर्छ, म काटिदिन्छु सबै ल्याएर झ्याम्छु। काम भर्खर गर्नु छ। यहाँ चाहिँ हाम्रो धारा छन्। हल्का भोक लाग्छ, अब खानुपर्ने छ यार। टन्न यी बनाउने, काम गर्ने, खाने। आज हाम्रो काम धेरै छ, कलरिङ गर्ने, पेन्टिङ गर्ने, अनि हामीले चाहिँ हल्का सरसफाइ गर्ने कार्यक्रम छ। अब पक्का काम पनि सिक्ने हो, आफ्नो घर आफै रेनोभेसन गर्ने। यो चाहिँ यो खैरीहरूले बाबाक्यू खाने यो स्टोन छोडेर गएको छ एउटा। समरमा चट्ट म यहाँ चट्ट बाबाक्यू गर्ने, एक्लैलाई चट्ट खानै बस्ने खालको हुन्छ। एकजनालाई पुग्ने छ, पालै पालै एक एकजनालाई बनाउँदै खुवाउने। यो चाहिँ उता पछाडि चाहिँ ओपन छ कि, यो चाहिँ त्यही खुसी लाग्छ, कुनै घरले पनि छेक्दैन वरिपरि। ठक्क यता पनि छ खुल्ला ठाउँ, अनि यता पनि ब्याक गार्डनहरू खुल्ला छ, अनि यता अगाडिपट्टि पनि खुल्ला ठाउँ, त्यही भएर घर चाहिँ छेक्दैन कतै पनि। यो चाहिँ सिटिङ रुम हो, लामो छ सिटिङ रुम पनि। अब यहाँबाट चाहिँ माथि जान्छौँ हामी, माथि हाम्रो रुम भिजिट गर्न जाँदैछौँ। चट्ट माथि गयो चाहिँ भर्याङ हो। अनि भर्याङबाट आउनु माथि चाहिँ एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ त हाम्रो विन्डो छ उज्यालोको लागि। के गर्छ है, सिसा त फुटेको छ नि यो यहाँ। ए यो त ओ दामी छ नि, स्लाइड गर्ने खालको छ त। मलाई त थाहा थिएन नि यस्तो थियो भनेर। त्योबाट आउँछ। ओ हाम्रो टोइलेट चाहिँ सफा भइसकेको छ युज गर्न लागि एकदमै दामी। यो चाहिँ एउटा सानो टोइलेट भयो, मजाको सरसफाइ दामी भइसकेको छ। यो चाहिँ कम्प्लिट अलमोस्ट। फ्लोर पनि राम्रो, एउटा भयो भने एउटा म्याट त्यहाँ ल्याएर राख्नु पर्छ छ। अनि यता चाहिँ हाम्रो second toilet, shower room plus, यो चाहिँ shower room plus second toilet. यो चाहिँ ठुलो छ अलिकति, अब उताको चाहिँ ठुलो हो। यो पनि दामी भएछ है सबै। यो चाहिँ रेडी भइसकेछ, यस्तो छ। यहाँबाट चाहिँ हाम्रो चाहिँ यो चाहिँ ठुलो मास्टर बेडरुम, यो चाहिँ ठुलो सबैभन्दा ठुलो मास्टर बेडरुम चाहिँ यो हो। डबल बेडरुम जान्छ मजाले। अब अस्ति चाहिँ ए सबै यो चाहिँ ठुलो साइजमा छ, दुई तिनवटा बेड मजाले जान्छ। एउटा ठुलो बेड राखेर यता उयोहरू पनि राख्न सकियो। दामी भएछ यो पनि। यसलाई खासी लाने आज काम धेरै छ। अब म यो गरेर त्यो गर्छु। हिजो अस्ति हल्का कामहरू चाहिँ गरिहाल्दैछु कन्टिन्यू। अब यसलाई चाहिँ आज म मजाले खासी लाएर सुसु गरेर मजाले यसलाई चाहिँ कलर गरेर चाहिँ दामी बनाइदिने हो। र यो अगाडि चाहिँ हाम्रो ठ्याक्क देखिन्छ कार पार्क देख्न सक्नुहुन्छ। यो अगाडि चाहिँ तपाईँहरूले मजाको छ, अलिक झ्यालो सबै खुल्ला राख्नु पऱ्यो, एकदमै रुम गनाएर छ। चुरोट धेरै खान्छ यहाँ बस्ने मान्छेहरूले। अब चाहिँ मान्छेहरूलाई चुरोट खान्छ दिनु हुँदैन कोठामा, साह्रै गनाएको छ, चाहिँ एकदमै सेउ भएको छ। यो हाम्रो चाहिँ लाइट यस्तो काम गर्छ कि गर्दैन, मजाले गर्छ लाइट पनि ठिक छ। यो चाहिँ हाम्रो सेकेन्ड रुम यो चाहिँ निकै ओ दामी दामी कामहरू भइरहेछ हाम्रो चाहिँ। मैले चाहिँ तिन चारजना मान्छे चाहिँ काम गर्ने लगाइरहेको छु अहिले। यो हिजो यो खोइ कतिखेर आएर कामहरू गरेर चाहिँ यहाँ पनि छोडेको छ। जस यो काम यहाँ चाहिँ उयोहरू थियो, वालहरू एकदमै यिनीहरूले टिभीहरूको लागि के के प्रब्लम छ, काम चाहिँ राम्रो गरेर म चाहिँ एकदम खुसी छु। यो जस मेरो काम गर्ने चाहिँ मजाले काम गरेको छ, एकदम ह्याप्पी। के अरे हेर्नु त ल, यस्तो दामी यहाँ त यो हिजो अस्ति खाल्डै खाल्डो थियो सबै हो, पुरै मजाले गर्दा यहाँ त कलर गर्दा त मजाको भएछ। के अरे एक दुई हजार पैसा दिँदा पनि खेर नजाने रहेछ हामीले कामदारहरू चाहिँ निकै काम चाहिँ निकै राम्रो गर्छ। तपाईँहरू पनि यदि गर्नु छ भने, यदि घर कलर यस्तो रेनोभेसन गर्नु छ भने हाम्रो के अरे मैले चिनेको मान्छेहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई म चाहिँ मिलाइदिन्छु। काम चाहिँ एकदम पक्का गर्नुपर्छ। यो यिनीहरू सबै मजाले उयो गरिदिनु भएको छ, खाक्सी लगाएर यसलाई सबै त्यो गऱ्यो भने दामी हुन्छ, तर काम चाहिँ एकदम पक्का गर्दो रहेछ। म चाहिँ अब गर्नुहुँदो रहेछ, एकदम मन पऱ्यो। अब चाहिँ यो चाहिँ हाम्रो अब अगाडि गाडी चाहिँ हाम्रो एकदम मुनि छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यस्तो छ गाडी, पार पार गाडी मजाले अट्छ, 4-5वटा गाडी एकदम राम्रो लोकेसनमा। यो अल्डरसटको चाहिँ टाउन सेन्टर चाहिँ नजिक हो, मलिसन टेस्को, यता स्कुल अनि जिमहरू नजिक छ।
त्यो कुखुरा छ।
म चाहिँ अब यहीँ बस्छु, यहीँ रुममा बस्छु होला। चट्ट सट्ट जिम सिम जानु पनि नजिक, सेन्टर काम मेरो काम पनि नजिक। आज म चाहिँ यो कामहरू म पनि हेल्प गर्छु। आज चाहिँ ब्याङबुङ ब्याङबुङ हाम्रो हो, हामी चाहिँ अर्को रुममा छौँ। यो चाहिँ हाम्रो फेरि आउँदा आउँदै यो चाहिँ फेरि यहीँ अगाडि चाहिँ बिचमा चाहिँ एउटा ठुलो उ छ स्पेस, यो चाहिँ टन्न सामानहरू अट्ने, यहाँ पनि टन्न सामानहरू राख्छ। हाम्रो चाहिँ स्टोर रुम जस्तै नै हो, वार्डरोब बनाउँदा पनि हुने जे सामान तर टन्न छ स्टोर रुमहरू चाहिँ के अरे स्पेस सामान राख्नु। यो चाहिँ हाम्रो अर्को बेड, यो चाहिँ बेड, यो चाहिँ थर्ड बेड हो। त्यो तिनवटा बेडमा ठुलो छ यो बेड पनि। यो चाहिँ एउटा बेड हो। यहाँबाट चाहिँ ब्याक गार्डन हाम्रो मजाको उता भ्यूहरू देखिन्छ। अनि यहाँबाट चाहिँ ऊ पर पर यो चाहिँ यो फानामको कि फानामै होला, अब जहाँसम्म छ फानामको उहरू पल्लो डाँडाहरू माथि माथि रुखहरू मजाले देखिन्छ। अनि यो पछाडिपट्टि घरहरू कस्तो मजा मजाको छ, नरिवलको पर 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 देखेको चाहिँ मजाको देख्छ। यो चाहिँ ब्याक गार्डनबाट देखिने भ्यू हो। मुनि चाहिँ हाम्रो दुईवटा स्याउको बोट छ, ठुलो गार्डन छ, अनि मजाले पर परमा देखिन्छ। यो साइडमा फेरि मजाको घरहरू के कस्तो मजाको। यो रुममा चाहिँ बसेर सुतेर बस्न आनन्द लिने एकदमै राम्रो छ। यो चाहिँ चिसो चिसो हावा खेलेर त। अनि यो चाहिँ अब गर्नु काम पुरै बाँकी छ। अब कामदारहरूलाई मजाले काम देखाउनु पर्ने छ। यो चाहिँ सरर गरेर म पनि हेल्प गर्छु। आज चाहिँ म आफै पनि गर्ने एकदम काम चाहिँ आफै सिकौँ गरौँ। अब नेक्स्ट टाइमदेखि अब कसैको घर त्यस्तो रेनोभेसन गर्नु भयो भने गर्न सक्ने बनियो बनिरहेको छ। मैले यो के हो भनेर अर्को देखेर क्र्याक हो जस्तै चाहिँ ग्याप छ। यो ग्यापलाई चाहिँ मजाले चाहिँ यो सिलिकन अथवा के के चाहिँ हालेर चाहिँ चट्ट चाहिँ टाइडी गर्नुपर्ने छ। अनि यो चाहिँ हाम्रो यहाँ यो रुम चाहिँ एक्स्ट्रा कपबोर्ड पनि छ कि, यहाँ चाहिँ ड्रयर छ। यो चाहिँ कपबोर्डहरू सबै कपडाहरू राख्नुलाई यहाँ उ भयो एउटा जस राम्रो छ यो रुमको लागि चाहिँ। यस्तो छ, यस्तो छ है हाम्रो चाहिँ सबै यस्तो छ। अनि यहाँ चाहिँ वालहरू यो चाहिँ त्यो खाल्डो खाल्डो थियो सबै, यो चाहिँ हिजो टालेको, हिजो अस्ति बिल्डिङहरू टालेको। अब यसलाई चाहिँ कलर सट्ट गर्नु पऱ्यो भनेर सोचिरहेको। यो माथिको वाइट रहेछ, त्यही भएर अब यो यही कलरसँग मिलाएर यो उसलाई पनि वाललाई पनि वाइटै बनाउने विचार गरेको छु। जस मजाको हुन्छ, हेर्दाखेरि मजाको देखिने यस्तो छ। अब यस्तै हो सबै हाम्रो चाहिँ सामानहरू प्रिपेयर भइरहेछ कलरको लागि। ल हामीले चाहिँ अब खानालाई रेडी हुँदै हुन्छ। खाना मजाले पकाइसक्नु भएको छ। अब यो खाना खाएर चाहिँ अब हामी चाहिँ काममा धमाधम लाग्ने भनेर चाहिँ सुरसार कस्दैछौँ। फर्स्ट चाहिँ अब खाना खाएर एनर्जी बटुलेर काम सुरु गर्ने भनेर चाहिँ हामी चाहिँ पर्खिरहेछौँ। यता चाहिँ अब फलफुलहरू खाने भयो भोक लाग्दाखेरि चाहिँ खाने, अनि हामी चाहिँ यहाँ माइक्रो ओभनमा उयोहरू गर्ने। अब चाहिँ लन्च गर्नु लाग्यो बिहानको दिउँसोको। अब लन्च गरेर काममा लाग्ने काम चाहिँ अब फटाफट। यो चाहिँ हाम्रो एउटा सानो पिकनिक जस्तो भइरहेछ, सबै अब भोजै जस्तो भइरहेछ, सबै कुरा खानेकुरा बिहानको लन्च अब मजाले खाना भनेर चाहिँ भनियो। अब चट्ट लगाएर खानुपर्छ अनि काम सुरु गर्नुपर्छ, हात धुनुपर्छ। खानेकुराहरू सुरु गऱ्यौँ।
चानेको
छान्ने।
भन्नाले यो चाहिँ यहाँ चाहिँ खाली थियो, फोहोर थियो, त्यही भएर यसलाई चाहिँ यस्तो प्लान गर्ने भनेर चाहिँ हामीले चाहिँ सामान किनेको। अब यो सफा गरेर कस्तो चाहिँ देख्छ भन्ने चिज चेक गर्दैछौँ। यसपछि चाहिँ यो चाहिँ अब त्यही अनुसार चाहिँ काम गर्ने भनेर चाहिँ यसो ट्राई गरेको। कस्तो देखेछ, राम्रो देख्छ जस्तो लाग्यो। यो चाहिँ अब चाहिँ फिट गर्ने सट्ट लगाएर यो चाहिँ यस्तै चाहिँ टाइल बिछाउने भनेर चाहिँ प्लान गऱ्यो। यो चाहिँ अब हामी पनि काम सुरु गर्न लाग्यौँ। अब यो चाहिँ हामी चाहिँ यो ग्याप चाहिँ अब पुर्ने हो। जस्तो ग्यापमा चाहिँ यस्तो गरेर चाहिँ यो चाहिँ उल्टाएर चाहिँ पुरै हामीले चाहिँ यो चाहिँ तपाईँहरूले पहिला देख्नुभएको छ बिफोर, र यसलाई चाहिँ समाउनलाई चाहिँ हामीले अलरेडी यो चाहिँ हालिसक्यौँ। अनि अब यसलाई चाहिँ फेरि हामी पुरा स्मुथ बनाउनलाई चाहिँ यसले खाँची लगाएर चाहिँ पुरै समाएर प्लेन बनाउँछौँ अनि चिल्लो, त्यसमाथि चाहिँ हाम्रो कलर बस्छ। अनि यो चाहिँ हाम्रो सबै सफा हुन्छ। Let's see है त यो कसरी बनाउँछौँ भने तपाईँहरूलाई त्यसको आफ्टर भिडियो पनि देखाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अघि बिफोर र हेर्नुहोस् आफ्टर, त्यो यसरी स्मुथ बनाइरहेको छु, स्मुथ भइसक्यो। हल्का रोग पनि छ छन् चाहिँ, तर आफ्नो घर आफै बनाउनु भनेको चाहिँ हो, आफूलाई जस्तो मन लाग्छ त्यस्तै बनाउने भन्नेमा चाहिँ हामीले चाहिँ खाक्सी ल्याएर पुरै समाइसकेको छौँ, सबै प्लेन भइसकेको छ। अब यसलाई चाहिँ धुलो बढी आएको छ, त्यो धुलोलाई चाहिँ हल्का साफ गर्ने भने चाहिँ सर्लक्क यहाँ चाहिँ सफा गर्दै लाने क्लिन प्लेन पुरा हेर्नुहोस् कस्तो दामी स्मुथ बसेको प्लेन छ क्या। यो चाहिँ पक्का यो चाहिँ प्रोफेसनल तरिकाले हुँदैछ। जिम चाहिँ जिम जानु पर्दैन, एक्सर्साइज गर्नुपर्छ, घरको काम हुन्छ। यो चाहिँ प्राइमर लगाएको। अब यो चाहिँ कलरिङ गर्न थाल्यौँ, साइडबाट पनि सबै रिप्लेस गर्दै जाने, छोप्दै जाने। म चाहिँ एउटा केरा खान्छु, चिप्स उता गएर खान्छु। यो चाहिँ नखानु। चेस। लन्च ब्रेक हाम्रो चाहिँ एकछिन रेस्ट गर्दैछौँ। अनि हल्का चिसो चिसो बियर खाएर यसो फ्रेस हुन्छ, एकदम गर्मी छ। अब हामी चाहिँ यो चाहिँ अब यता साइडको काम सकेर अब हाम्रो चाहिँ फेरि यो साइडमा काम हुँदैछ। यो चाहिँ अब हामीले चाहिँ अब खाक्सी लाएर चाहिँ दुई प्लास्टर गर्नु छ यसलाई चाहिँ। यो चाहिँ अब हिजो अस्ति हामीले यो चाहिँ गरेर हालेर बनाइसक्यो, यो चाहिँ समेटिसक्यो। त्यसमा त फेरि खाक्सी यो चाहिँ लगाएर चाहिँ मजाले घोटेर चाहिँ अनि फेरि रिप्लास्टर गर्ने हो। अनि चाहिँ हाम्रो कलर हुन्छ कामहरू। यो चाहिँ हाम्रो सबै सामानहरू छ यता, सामानहरू चाहिँ यता छ। अब सामानहरू चाहिँ छ छोडो ल पैसा कमाउन लाग्यो है त। आजको हाम्रो भ्लग चाहिँ खतरै आउनेवाला छ। के अरे सबै के अरे यो चाहिँ बेसिक कुरा नलेजहरू, घरको कामहरू चाहिँ आफै गर्न सकिन्छ भन्ने तपाईँहरूको लागि चाहिँ एकदमै ज्ञानगुणको कुरै छ यो चाहिँ।
तपाईँहरूले यसो कहाँबाट हेर्दै हुनुहुन्छ यसो तल कमेन्ट गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्यो मेरो काम गराइ, अब के चाहिँ मैले इम्प्रुभ गर्नुपर्छ यसो हल्का आइडियाहरू दिनु होला। यो चाहिँ मैले सबै खाक्सी लगाइसक्यो। अब लास्ट कोट हो यो चाहिँ। अब त्यो सबै सफा गर्ने त्यो चिसो टावल र पानीले चाहिँ सरर उ गर्ने, हल्का धुलोहरूलाई उडाइदिने, अनि यसपछि चाहिँ कलर गर्नलाई ठिक हुन्छ भनेर फिनिसिङ हुँदै आएको छ। अब चाहिँ हाम्रो आजको काम चाहिँ निकै काम गरिएछ, कन्टिन्यू गएको छ, बेलुकासम्म निकै भइन्छ होला। ओभर टाइम पनि पैसा कमाइरहेछ अब, तर आफ्नै हो, अब पैसा त आउँदैन होला, आफूलाई आफूलाई सेटिस्फ्याक्सन
के त? के त?
इन्जोय गरिएछ काममा। डे अफमा पनि एक्स्ट्रा पैसा कमाएर घर गइने भयो। म चाहिँ अब वाल प्लास्टर गर्न लाग्छु। यो चाहिँ अब कोट गर्दै लाने हो अनि सम्झाउने चाहिँ अब यहाँ चाहिँ सुरु गरौँ। यसरी कोट गर्दै गयो अनि त्योबाट पुगेछ। यो चाहिँ मजाले कोट गरिँदैछ। घुरिँदैछ। अब माथि सिलिङमा फेरि कलर गर्न लाग्यो। अघि चाहिँ मजाले समाउँछ, टाइट गर्छ, कलर मजाले बस्छ भनेर गरिँदैछ। यति ट्राई गरौँ भने अनि पर्सन पर्सन ल्याउँछ है। यो चाहिँ प्राइमर हो। अब फिनिसिङ कोट हुँदैछ। मजाले है बस्यो। पेल्नु पर्ने। अब चाहिँ हामीले यो टाइलहरूलाई सफा गर्न लाग्यो। यो चाहिँ सबै फोहोरलाई चाहिँ कालो फोहोरहरूलाई चाहिँ निकालेर, कालो फोहोरलाई निकालेर चाहिँ रिगार्ड गर्न लाग्यो। पुरै फोहोर रहेछ। यसलाई चाहिँ मजाले आउँदैछ।
ल पुरै पलै पऱ्यो त। आजको अब काम चाहिँ यति नै गऱ्यौँ। अब थाक्यौँ, थका पनि लाग्यो। सबै हामीले चाहिँ यो वालमा चाहिँ साइडमा चाहिँ सबै ग्राउन्ड गरेर चाहिँ सबै हामीले चाहिँ यो सबै उहरू कलरहरू गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले चुल्हा पनि सबै सफा, यता किचन सबै काम कुरुम गरेर सफा गऱ्यौँ। अब चाहिँ आज चाहिँ यति नै भयो। अनि हाम्रो यो चुल्हा चाहिँ यति फोहोर थियो, my God, सबै सफा गरेर यो एउटा चाहिँ बल्दैन थियो, तिनवटा चाहिँ बल्थ्यो, तर भित्र त्यो चाहिँ फोहोर थियो भएर जाम भएको छ। अहिले ऊ यस्तै यो पनि बल्ने भयो। अनि अब यो चाहिँ लाइट पनि रहेछ किचनमा चाहिँ, स्टार खालको लाइटहरू रहेछ। अब हाम्रो चाहिँ काम चाहिँ आजलाई चाहिँ यति नै गर्दै इन गर्दै जाँदैछौँ। अब नेक्स्ट टाइमको लागि गर्ने भनेर चाहिँ सफा गर्ने भनेर चाहिँ आजको लागि चाहिँ अब हात धोएर घर टकटकाउने है, अब हात टकटकाएर घर चलिदिने त्यही हो गाइज। अब यो चाहिँ यता चाहिँ सबै गार्डन पछाडि चाहिँ गरेर सिसा यो किचनको साइडबाट चाहिँ सबै सफाइ गरेर माइक्रो ओभनदेखि लिएर सबै यो थकित भइसक्यो। आज हामीले काम निकै गऱ्यौँ। आज चाहिँ यो रुममा चाहिँ लगभग हामीले सबै कामहरू सक्यौँ। अब मात्र भनेको अब हाम्रो कलरिङ गर्नु बाँकी छ। यो चाहिँ सबै व्हाइट कलर बनाएको हो। अनि आज यो झ्यालहरूको कामहरू सबै हामीले फिनिसिङै हालिदियौँ। अब हल्का यसलाई चाहिँ रेडहरू सबै कलर गर्नु मात्र बाँकी हो। अलमोस्ट हाम्रो काम यो रुमको लागि चाहिँ डन भयो। अब अरू रुम बाँकी रुमहरू चाहिँ एक दुईवटा बाँकी छ। आज चाहिँ तर थकाइ पनि लागिसक्यो। अब चाहिँ धेरै आज चाहिँ काम गरियो, अब भोक पनि लागिसक्यो। घर गएर खानु छ। यता अलिकति लट्ठाउनु छ यहाँ सामानहरू। यो फेरि अब नेक्स्ट डे अब कहिले चाहिँ डे अफमा चाहिँ आएर कामहरू सबै गर्नुहुन्छ भ्याउँछ। यो पनि अलमोस्ट सकिन लाग्छ। यो अलिकति वालमा हो यो उ गर्नुपर्ने। अनि अब चाहिँ यसमा पनि कलर गरेर चाहिँ सकिन्छ। अनि यो रुममा पनि आज काम चाहिँ हल्का गरेँ। यो रुममा पनि लगभग काम सकिएको जस्तो हो। यहाँ चाहिँ हल्का अब यो खाक्सी लाएर फेरि खाक्सी लाएर योलाई चाहिँ समाएर उ गरेर चाहिँ कलर गर्नुहुन्छ। अनि चाहिँ सबै कलर गरेपछि यो रुम पनि प्रिपेयर भइसक्यो कि अब चाहिँ सर मलाई अब फुल्ली सपोर्ट के भइसक्यो भन्ने चाहिँ लाग्यो। यता चाहिँ मजाको भ्यू देख्न सकिन्छ, यस्तो राम्रो सिन। अनि अब टोइलेट बाथरुमको कामहरू पनि लगभग लगभग सकियो। गर्ने अनि घरतिर चल्ने सबै लगेछ। भोलि भ्याइँदैन काम गर्नु। अब चाहिँ आज चाहिँ अलिअलि चाहिँ गरिसक्यौँ भरेको पनि कामहरू अलिअलि चाहिँ गरेर चाहिँ हाल्नु छ, कलर गर्नु छ। लकहरू हाल्यौँ। अब चाहिँ लगभग यहाँ पनि सकिएको हो सबै। यो पनि यो बेडरुमको पनि सबै कामहरू चाहिँ सकिएको हो। अब कलर गर्नु बाँकी, पर्दा हाल्नु बाँकी। अनि यो चाहिँ यतापट्टि हाम्रो गार्डन छ, मुनि चाहिँ गार्डन देखिन्छ, मजाको पनि हुँदो रहेछ। आफूले जस्तो बनाउनु त्यस्तै बनायो। अनि यस्तै छ जिन्दगानी। अब यो चाहिँ पावरहरू अफ गर्नु छ, यो सकेट रहेछ यसलाई। अब चाहिँ घर चलिन्छ। आजलाई यति नै भनेर भनौँ नमिल्ने। हल्का हल्का यो लाग्यो। आज चाहिँ थकित पनि भयो, कामहरू निकै गरियो। आज भ्याइयो, बिहान आएर उठेर आएको, सामानहरू किन्दै आयो। अनि सामानहरू किन्दै आएर चाहिँ धेरै कुरा गरियो। यहाँ कलरहरू छ नेक्स्ट टाइमको लागि प्रिपेयर गरियो, कपडा पनि चेन्ज गरियो।
लुगा पनि फेर्नु भयो।
त्यहाँबाट त्यो कपडा चाहिँ ती छोड्नु पर्छ नेक्स्ट टाइम आउँदाखेरि। अनि यो चाहिँ अब पछि आइन्छ, गरिन्छ, अब चार्ज गरेर गरिन्छ। यो चाहिँ हाम्रो अन the way त्यो हाम्रो चाहिँ प्लान भएको। यहाँ चाहिँ खास चाहिँ एकदम फोहोर देखिरहेको थियो। यो चाहिँ अहिले त्यतिकै टेम्पोररी बनाएको छौँ। अब यसलाई चाहिँ पछि यो हल्का गरेर समाएर यो टक्क टक्क फिट गर्ने टाँस्ने खालको छ, कार्पेट जस्तै खालको टक टक गरेर चाहिँ अब काम हुन्छ। अनि अब हामी चाहिँ जाने हो। यो चाहिँ हाम्रो ग्यारेज। अब हिटिङ सिस्टमहरू सबै पावरहरू चाहिँ यहाँ छ। लाइट बल्छ बल्दैन? बल्दछ, ठुलो लाइट रहेछ त। अब हामी चाहिँ यहाँ सबै अफ गरिजाने हो, पावर बसिँदैन मान्छे, त्यही भएर अफ गर्नुपर्छ सबै। यहाँ हिटिङ सिस्टम सबै इलेक्ट्रिसिटीहरू सबै यहाँ छ। आज हाम्रो सामानहरू यतै छ यहाँ सबै। यहाँ ल्याएको सामानहरू अब स्टोर रुममा गइँदैछ। घर गइन्छ। हाम्रो ढोका बन्द भयो। यसको गाडी यो हटाइदिनुपर्छ, फोन गर्नुपर्छ एकचोटि। ल सबै त क्लोज भएर ढोकाहरू त लगाइएछ। अब चलौँ होला घर। आजको लागि चाहिँ सकियो, आज हाम्रो काम सकियो, अब थाकिएको पनि छ। आजको लागि चाहिँ यही हो, के अरे अब घर जाने हो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, जस तल कमेन्ट गरिदिनु होला, जस अब सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब नेक्स्ट एपिसोड आउनेछ, अब बिफोर र आफ्टरको हामी चाहिँ जस कसरी रेनोभेसन गरेछौँ भन्ने चाहिँ हामीले भिडियो अर्को नेक्स्ट भिडियो आउनेछ। Thank you. Like, share, comment, subscribe गरिदिनु होला।